Title sponsor
Citynet Private Limited, नेटको लागि भरपर्दो साथी।
Beauty partner
Riju beauty parlour Chabahil,
fashion partner
the Red Apple Sundhara,
printing partner
Olive Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola, Jai Mata Kali सुनचाँदी पसल Mulpani road Kandadhari,
photography partner
Prayag studio Pepsi Cola,
voting partner
माइपे,
media partner
online press.
Reality Television.
सुर तालको सरगम यो, मन मनमा हरदम यो, सङ्गीत अभिनयको सागर यो, little talent, little talent, little talent.
नमस्कार, लाइफ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा Life OK Television presents Little Talent season 4 को होस्ट म कृष्णा गुरुङ हजुरहरू सामु उपस्थित भइसकेकी छु। अब म हाम्रो कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner Riju beauty parlour Chabahil, printing partner Olive Press Bagbazar, photography partner Prayag Studio Pepsi Cola, supported by Prakash Electronics Pepsi Cola, media partner Online Press Reality Television. आज हामी राउन्ड 3 को सेकेन्ड एपिसोडमा 20 जना प्रतिस्पर्धीहरूको प्रस्तुति हेर्नेछौँ। तीमध्ये 5 जना कन्टेस्टेन्टहरू आउट हुनेछन्। अब म प्रतिस्पर्धीहरूको नाम लिन चाहन्छु र उहाँहरू हुनुहुन्छ स्तुति रेग्मी, शुभेच्छा तिमल्सिना, सुप्रीत सूर्य, अप्सना राई, अभिलिसा बिके, एलेक्स, आयाना खान, ग्रिटिना गुरुङ, सङ्गम लामा, सरिता लामिछाने, सुप्रिया पौडेल, मर्सी भट्टराई, समृद्धि न्युपाने,
समीक्षा केसी,
अङ्किता मगर, विदिशा महर्जन, दिव्या बोहरा, सदीक्षा सेजवाल, सृष्टि राई र बिहानी खड्का। अब म हाम्रो यस कार्यक्रमको जजेसहरूलाई स्वागत गर्न चाहन्छु। पहिला भनेअनुसार सञ्जीव सर बिरामी हुनुभएको कारणले हामीसँग फेरि हाम्रो गेस्ट जज हुनुहुन्छ मोडल तथा कोरियोग्राफर चुडामणि सर। सर, हजुरलाई स्वागत छ लिटल ट्यालेन्ट सिजन 4 मा।
नमस्ते।
हाम्रो दोस्रो जज हुनुहुन्छ मोडल तथा कोरियोग्राफर सन्तोषी लम्साल म्याम। म्याम, हजुरलाई पनि स्वागत छ।
नमस्ते।
र अब म यस एपिसोडको फर्स्ट कन्टेस्टेन्टलाई बोल्न चाहन्छु र उहाँ हुनुहुन्छ स्तुति रेग्मी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले स्तुतिजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सर हजुरलाई स्तुतिजीको प्रस्तुति कस्तो लाग्यो त?
राम्रो गीत छान्नु भएको छ, प्रस्तुति हजुरले राम्रै दिन खोजिरहनु भएको छ, तर के हो भने अलिकति गीत सेलेक्सनमा अझ ध्यान दिनु होला। भोइसको सङमा लिपसिङ गर्न गाह्रो हुन्छ, त्यो कुरालाई चाहिँ ध्यान दिनु होला। म यो कुरा बारम्बार भन्ने गर्छु। अब अरू त ठिकै छ, योभन्दा राम्रो यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा गर्नको लागि मैले अनुरोध गर्न चाहेँ।
हामीले सरबाट स्तुतिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, सन्तोषी म्याम हजुरलाई स्तुतिजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो स्तुतिजी, सरले भने जस्तै सङ सेलेक्सनमा चाहिँ एकदम ध्यान दिनु होला होइन। सङले पनि एकदमै हजुरको डान्समा एकदम इम्प्याक्ट पार्छ र अर्को राउन्डमा चाहिँ अझै राम्रो गर्नु होला। त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट स्तुतिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोल्न चाहन्छु आफ्नो प्रस्तुति देखाउन र उहाँ हुनुहुन्छ शुभेच्छा तिमल्सिना। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले शुभेच्छाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो, हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई शुभेच्छाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो शुभेच्छाजी, हजुरको डान्स चाहिँ राम्रो छ होइन। हजुर स्टेज कभर पनि एकदम मजाले गर्नुभएको छ, एक्सप्रेसन पनि दिनुभएको छ, सबै राम्रो छ। तर अर्को राउन्डलाई चाहिँ अझै मिहिनेत गर्नु होला, स्टेपहरूमा, बडी डाउन, अझै सबै सानो सानो कुरामा ध्यान दिनु होला। त्यही भन्दै बेस्ट अफ लक।
हामीले म्यामबाट शुभेच्छाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई शुभेच्छाजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुको कोसिस राम्रो छ, यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा म्यामले भने जस्तै ती कुरालाई ध्यान दिनुहोस् र हजुरको I contact चाहिँ अलिक पुगेको छैन, आई कन्ट्याक्टलाई पनि ध्यान दिनको लागि मैले अनुरोध गरेँ।
हामीले दुवैजना जजबाट शुभेच्छाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु आफ्नो प्रस्तुति देखाउन र उहाँ हुनुहुन्छ सुप्रीत सूर्य। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले सुप्रितजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सरलाई, सर हजुरलाई सुप्रितजीको प्रस्तुति कस्तो लाग्यो त?
बाबुको कोसिस राम्रो छ, यो एउटा कम्पिटिसन भएकोले गर्दा डान्स चाहिँ पुगेन, हजुरले एकदम बेसिक गरे जस्तो गरिरहनु भएको रहेछ। यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा यी कुरालाई ध्यान दिएर नृत्य तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ।
हामीले सरबाट सुप्रितजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, सन्तोषी म्याम हजुरलाई सुप्रितजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सुप्रितजी, सरले भने जस्तो कम्पिटिसन हो होइन, एकदम मेहनत गर्नुपर्छ, अब ध्यान दिनु होला डान्सहरूमा, ड्रेसहरूमा, सबै कुरामा ध्यान दिनु होला। त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट सुप्रितजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अप्सना राई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
कहिले फुल बनी पक्रेर फुल भन्छ मन, कहिले फुल बनी पक्रेर फुल भन्छ मन, कहिले चरी बनी भोर उडु भन्छ मन, कहिले चरी बनी भोर उडु भन्छ मन, कहिले फुल बनी पक्रेर फुल भन्छ मन। ऐनामा आफ्नै रूप हेरी लजाउनु मन लाग्छ, ऐनामा आफ्नै रूप हेरी लजाउनु मन लाग्छ, उनको याद आँखाभरि सजाउन मन लाग्छ, सजाउन मन लाग्छ।
हामीले अप्सनाजीको प्रस्तुति हेरिसकेका छौँ। आज उहाँले निकै राम्रो प्रस्तुति देखाउनु भएको थियो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, सन्तोषी म्याम हजुरलाई अप्सनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अप्सनाजी, हजुरको पर्फर्मेन्स चाहिँ राम्रो छ होइन, तर स्टेपहरू अनि फिनिसिङहरू अलिक देखेको छैन स्टेपहरूमा होइन, त्यो कुराहरूमा ध्यान दिनु होला। त्यही भन्दै बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट अप्सनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई अप्सनाजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुले जुन कोसिस गरेको छ त्यो कोसिस राम्रो छ। म्यामले भने जस्तै हजुरको स्टेप चाहिँ क्लिन छैन, फेरि एउटै स्टेपहरू रिपिट गरिराख्नु भएको छ। यी कुरालाई ध्यान दिएर यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा नृत्य तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ र नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीले दुवैजना जजबाट अप्सनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अभिलिसा बिके। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
अचम्बरी झुटो गरिँदैन। माया माया होइन यो घाम छाया, माया माया होइन यो घाम छाया।
कति आए कति गए झुटो माया सक्नेहरू, चोखो माया गर्छु भने घरि घरि घट्नेहरू।
कतै पनि कतै पनि सत्य कहिल्यै मर्ने छैन, बाचा गर्छु तिम्रो कसम झुटो माया गर्ने छैन।
माया माया नहोस् यो घाम छाया,
माया माया होइन यो घाम छाया।
सक्छौ भने मेरा लागि जुन ताराले देऊ झरी, दिन सिकै ठुला कुरा गर्छौ किन स्वाङ पारी।
दिन्छु जोवन तिमीलाई, दिन्छु सधैँ चोखो माया, जुनी काट्ने हाम्रो माया नहोस् घाम छाया।
चोखो माया जोखिँदैन भैरव भरिँदैन, साँचो माया जम्बरी झुटो गरिँदैन।
जोखो माया जोखिँदैन भरो गरिँदैन, साँचो माया जम्बरी झुटो गरिँदैन।
माया माया नहोस् यो घाम छाया।
माया माया होइन यो घाम छाया।
हामीले अभिलिषाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु सर, हजुरलाई अभिलिषाजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुले जुन कोसिस गरेको छ त्यो कोसिस राम्रो छ। को स्टेप चाहिँ क्लिन छैन, फेरि एउटै स्टेपहरू रिपिट गरिराख्नु भएको छ। यी कुरालाई ध्यान दिएर यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा नृत्य तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ र नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीले सरबाट अभिलिषाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई अभिलिषाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अभिलिषाजी, सरले भने जस्तो प्र्याक्टिस चाहिँ पुगेको छैन होइन, स्टेज कभर त झन् अलिकति पनि देखिएको छैन होइन। स्टेपहरूमा ध्यान दिनु होला, एनर्जीमा ध्यान दिनु होला, अझै मिहिनेत गर्नु होला, कम्पिटिसन हो होइन। त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट अभिलिषाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ एलेक्स। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
Hi. Mustard on the beat, ho, Debo, any rap nigga, he a free throw, man down, call an ambulance, tell him breathe, bro. Nail a nigga to the cross, he walk around like Tizo. What's up with these jabroni ass niggas trying to see Compton? The industry can hate me, fuck them all and they mama. How many options you really got? I mean, it's too many options. I'm finna pass on this body, I'm John Stockton. Beat your ass and hide the Bible if God watching. Sometimes you gotta pop out and show niggas. Certified boogeyman, I'm the one that up the score with him. Walking down whole time, I know he got some hoe in him. Pull on him, extort shit, bully the floor on him. Say Drake, I hear you like I'm young. You better not ever go to cell block one. To any bitch that talk to him and they in love, just make sure you hide your little sister from him. They tell me Chubb's the only one that get your hand-me-downs and party at the party playing with his nose now. And Baka got a weird case, why is he around? Certified lover boy, certified pedophiles. Rock, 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 that fuck 'em up. Rock, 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 rock. I'ma do my stuff. Why you trolling like a bitch? Ain't you tired? Trying to strike a chord and it's probably A minor. They not like us. They not like us. They not like us. They not like us. They Not like us, they not like us. You think the Bay gon' let you disrespect Pop, nigga? I think that Oakland show gon' be your last stop, nigga. They cold foul, I don't know why you still pretending. What is the owl? Bird niggas and bird bitches, go. The audience not dumb. Shape the stories how you want. Hey Drake, they're not slow. Rabbit hole is still deep. I can go further, I promise. Ain't there some B rest that's for bitching? You Malibu most wanted. Ain't no love boy, you ball boy. Fetch Gatorade or something. Since 2009, I had this bitch jumping. You niggas will get a wedgie. Be flipped over your boxes, well over your foe. The huddle has no option. Pussy, you can better straighten they posture. My famous all up in content. Might write this with a doctor. Tell a pop star quit hiding. Fuck a caption, won't action, no accident. I'm hands on. He fuck around, get polished. Fuck no Wayne girl, he was in jail. That's conniving. Then get his face tatted like a bitch apologizing. I'm glad D Rose came home, y'all didn't deserve him neither. From Elijah down to Central, nigga better not speak on Serena. And your homeboy needs a subpoena. That predator moving flocks. That name gotta be registered and placed on neighborhood watch. I lean on you niggas like another line of walk. Yeah, it's all eyes on me and I'ma send it up the pot. Ay.
हामीले एलेक्सीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु सर, हजुरलाई एलेक्सीको प्रस्तुति कस्तो लाग्यो त?
बाबुको कोसिस राम्रो छ, नयाँ स्टाइलको डान्स गर्नुभएको छ। जुन स्टार्टिङमा जुन फुटवर्कहरू गर्नुभयो थियो अझ त्यसलाई चाहिँ एकदम क्लिन गर्नुहोस् होला, किनभने रन स्टेप उस्तै उस्तै जस्तो देखेको छ। त्यो कुरालाई ध्यान दिएर यदि सिलेक्ट भएको खण्डमा नृत्य तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ र नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई एलेक्सीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो एलेक्सजी, हजुरको पर्फर्मेन्स चाहिँ राम्रो छ, छुट्टै स्टाइल गर्नुभएको छ होइन, इङ्ग्लिस गीत चुज गर्नुभएको रहेछ। स्टेप्सहरू पनि राम्रो छ, तर स्टेप्सहरूमा फिनिसिङ चाहिँ छैन होइन, एकदम जिगज्याग देखिरहेको छ। त्यो कुराहरूमा चाहिँ ध्यान दिनु होला, स्टेप क्लियर बनाउनु होला, बडी डाउनहरू गरेर गर्नु होला होइन। त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट एलेक्सीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आयाना खान। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
आकाशै बाटो पातलै बाटो भूत प्रेत बाटो ए बिमसान बाटो ए डङ्किनी बाटो ए पिचासै बाटो ए खोला बाटो रुख बाटो चासुरै बाटो।
हामीले आयानाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति आज निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। अब म सोध्न चाहन्छु म्यामलाई, सन्तोषी म्याम, हजुरलाई आयानाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आयनाजी, डान्स चाहिँ अलिकति पुगेको छैन होइन, एकदम त्यो एकदम देखिरहेको स्टेप, यो गीतमा जुन चाहिँ स्टेपहरू देखिरहेको छ त्यही स्टेपहरू नै छ होइन, ध्यान दिनु होला यस्तो कुराहरूमा चाहिँ। र अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट आयानाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सर, हजुरलाई आयानाजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुको कोसिस राम्रो छ, तर जुन गीत छान्नुभएको छ त्यो गीतलाई अझ हजुरले न्याय गर्न सक्नु भइरहेको छैन, किनभने यो कम्पिटिसन हो, डान्स भएकोले गर्दा डान्सलाई नै अझ बढी हेरिने गरिन्छ, त्यो कुरालाई ध्यान दिनु होला। र हजुरले एकै ठाउँमा मात्र नाचिरहनु भएको छ र हजुरको I contact पनि पुगेको छैन। यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा यी कुरालाई ध्यान दिएर नृत्य तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ।
हामीले दुवैजना जजबाट आयानाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ ग्रिटिना गुरुङ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
कहाँ थियो फुल कि होय होय होय, कहाँ थियो फुल कि फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, कहाँ थियो फुल कि फुलथुङ्गे रानी, कहाँ थियो फुल कि फुलथुङ्गे रानी, पुतली झैँ नानारङ्गी हाय, पुतली झैँ नानारङ्गी, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी। धोको भयो यो जनको बिसाउने भारी, खोली भयो कलल तिमी रह्यौ पारी। हाय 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 धोको भयो यो जनको बिसाउने भारी, खोली भयो कलल तिमी रह्यौ पारी। कता हिँड्यौ ए चञ्चली हाय रे, कता हिँड्यौ ए चञ्चली, मलाई हिसै पारी, मलाई हिसै पारी लौ न, मलाई हिसै पारी, मलाई हिसै पारी लौ न, मलाई हिसै पारी। ए हाय भूतकै जन्धानी।
हामीले ग्रिटिनाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई ग्रिटिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो कृतिनाजी, हजुरको चाहिँ डान्स राम्रो छ होइन, तर कता कता प्र्याक्टिस पुगेको छैन जस्तो देखिरहेछ होइन। स्टेपहरू एकदमै कम देखिरहेछ, एउटै स्टेप धेरै रिपिट भइरहेछ, धेरै घुमिराख्नु भएको छ म्युजिकको पार्टमा होइन। स्टेप्सहरू धेरै राख्नु होला, डान्स कम्पिटिसन हो होइन, र यो कुरालाई ध्यान दिनु होला र अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट ग्रिटिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सर, हजुरलाई ग्रिटिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुको कोसिस राम्रो छ, म्यामले भने जस्तै हजुरको स्टेपहरू चाहिँ क्लिन पनि देखिएको छैन र एउटै स्टेपहरू रिपिट भइरहेको छ, यी कुरालाई ध्यान दिनु होला र आई कन्ट्याक्टमा पनि एकदम ध्यान दिनु होला, स्टेजलाई पनि ध्यान दिनुहोस्, किनभने जुन गीत छान्नुभएको छ त्यो गीतलाई चाहिँ न्याय गर्नको लागि मैले अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीले दुवैजना जजबाट ग्रेटिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सङ्गम लामा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले सङ्गमजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु, सर हजुरलाई सङ्गमजीको प्रस्तुति कस्तो लाग्यो त?
बाबुले कोसिस गर्नुभएको छ, ठिक छ, कोसिस गर्नु नै राम्रो हो, तर हजुरको यो डान्स कम्पिटिसन भएकोले गर्दा हजुरको डान्स नै देखिरहेको छैन, त्यो कुरालाई ध्यान दिनुहोला। यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा यी कुरालाई ध्यान दिएर नृत्य तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ।
हामीले सरबाट सङ्गमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई सङ्गमजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सङ्गमजी, हजुरको डान्स राम्रो छ होइन? हजुर स्टार्टिङमै एकदम खत्रै गर्नुभएको थियो, I mean expression दिएर, तर त्यसपछि चाहिँ एकदमै नर्भस देखिनु भयो, एउटै स्टेप धेरै रिपिट भयो होइन? र यस्तो कुराहरू चाहिँ ध्यान दिनु होला अर्को राउन्डको लागि। त्यही भन्दा बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट सङ्गमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सुप्रिया पौडेल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सनी न त पैसा सक्कली। म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सनी न त पैसा सक्कली। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन अर्पण। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन अर्पण। हो म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई। हो म त यसै नक्कली, म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सनी न त पैसा सक्कली। म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सनी न त पैसा सक्कली। सिन्दुरको धरको हजुर पासो गलाको, आफ्नै घरको छायाले मुटु जलाको, मुटु जलाको। सिन्दुरको धरको हजुर पासो गलाको, आफ्नै घरको छायाले मुटु जलाको, मुटु जलाको। कसरी म बाँचौँ सास केलाई साँचौँ, कसरी म बाँचौँ सास केलाई साँचौँ। रहनु छ यहाँ हेर आफैलाई रेखेर, रक्तिम आफ्नै गली पाउँछ पटेकेर। दुनियाँ हो जिउँदै जलाउँछ, मै हो मेरै दुनियाँ घुँडाले टेकाउँछ। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन दर्पण। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन दर्पण। हो म त हेर्छु आफैलाई, म त बिर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त बिर्छु आफैलाई। हो म त यसै नक्कली, म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सनी न त पैसा सक्कली। म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सनी न त पैसा सक्कली।
हामीले सुप्रियाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि आज उहाँको प्रस्तुति निकै राम्रो लाग्यो, हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रो लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सर हजुरलाई सुप्रियाजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुले जुन कोसिस गर्नुभएको छ त्यो एकदम राम्रो छ। हजुरले के कुरा ध्यान दिनुहोस् भने स्टेप यसरी रिपिट नगर्नु होला। यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा स्टेपलाई एकदम क्लिन गर्नुहोस् अनि त्यो सँगसँगै है हजुरले स्टेजलाई पनि न्याय दिने, स्टेज कभर गर्नुहोस्। हजुर एकै ठाउँमा नाचिरहनु भएको छ। नेक्स्ट राउन्डको लागि मैले बेस्ट अफ लक भन्न चाहेँ।
हामीले सरबाट सुप्रियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई सुप्रियाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सुप्रियाजी, सरले भने जस्तो हजुरको पर्फर्मेन्स राम्रो छ तर स्टेज कभरहरू देखेको छैन होइन, त्यो कुरालाई ध्यान दिनु होला। सानो सानो कुराले धेरै इफेक्ट पार्छ। र अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट सुप्रियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ मर्सी भट्टराई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले मर्सीजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई मर्सीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो मर्सीजी, हजुरको पर्फर्मेन्स राम्रो छ तर अलिक स्टेपहरूमा चाहिँ अलिक पुगेको छैन होइन। स्टेपहरू चाहिँ एकदम बेसिक, एकदमै बेसिक देखिरहेको छ होइन। स्टेपहरूमा ध्यान दिनु होला र उठ्दा पनि डान्स स्टेपमा अलिक मजाले ग्रेसफुल्ली उठ्ने होइन, झ्याप्प उठ्दाखेरि अलिक राम्रो देखिँदैन। सानो सानो कुरालाई ध्यान दिनु होला। त्यही भन्दै बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट मर्सीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सर हजुरलाई मर्सीजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुको कोसिस राम्रो छ, तर हजुरले आज प्र्याक्टिस नगरेर पो हो कि डान्सलाई राम्रो एकदम क्लिनसँग दिन सक्नुभएको छैन। हजुर एकै ठाउँमा नाचिराख्नु भएको छ, सिम्पल छ, बेसिक गरे जस्तो देखिन्छ। यी कुरालाई ध्यान दिनुहोला। यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा एकदम दमदार नृत्य लिएर आउनको लागि मैले अनुरोध गर्न चाहेँ।
हामीले दुवैजना जजबाट मर्सीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ समृद्धि नेउपाने। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले समृद्धिजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्रै राम्रो लागेर भएन, म सोध्न चाहन्छु सर हजुरलाई समृद्धिजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुको कोसिस राम्रो छ, तर नृत्य गर्दाखेरि के ध्यान दिनुहोस् भने त्यो कपाल त्यसरी छोडेर ननाच्नु होला, कपाललाई बाँध्नु होला, त्यो किनभने हजुरको त्यो कपालले हजुरलाई नै डिस्टर्ब गरिरहेको हुन्छ, त्यो कुरालाई ध्यान दिनु। अनि हजुरको डान्स एकदम कता कता के नमिले नमिले जस्तो देखेको छ, पक्कै पनि हजुरले प्र्याक्टिस राम्रोसँग गर्नुभएको छैन होला। यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा यी कुरालाई ध्यान दिएर नृत्य तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ।
हामीले सरबाट समृद्धिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई समृद्धिजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो समृद्धिजी, हजुरको पर्फर्मेन्स राम्रो छ, हजुरको एक्सप्रेसन पनि राम्रो छ होइन। र सरले भने जस्तो कपाल छोडेर चाहिँ अलिक कता कता एकदम मेस्सी खालको देखिरहेछ होइन, र स्टेपहरूमा पनि अलिक पुगेको छैन मिहिनेत, त्यो कुरालाई चाहिँ ध्यान दिनु होला र अर्को राउन्डमा चाहिँ मिहिनेत गर्नु होला। त्यो भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट समृद्धिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ समीक्षा केसी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले उहाँको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई उहाँको प्रस्तुति कस्तो लाग्यो त?
हेलो समीक्षाजी, हजुरको प्रयास राम्रो छ होइन, तर कता कता सङ चाहिँ अलिक हजुरको एजभन्दा पनि हजुरलाई अलिक सुहाएन होइन गीतले चाहिँ, र त्यसले गर्दा पनि अलिक नराम्रो नराम्रो जस्तो देखियो होइन। गीत चाहिँ राम्रो चुज गर्नु होला र स्टेपहरू चाहिँ मेन डान्स कम्पिटिसन हो होइन, डान्स हाल्नु पऱ्यो, स्टेपहरू राख्नु पऱ्यो होइन, र मिहिनेत गर्नु होला अर्को राउन्डको लागि चाहिँ। त्यही भन्दै बेस्ट अफ लक।
हामीले म्यामबाट उहाँको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब सोध्न चाहन्छु सर, हजुरलाई उहाँको प्रस्तुति कस्तो लाग्यो त?
गीत छान्नुभयो, यो गीत हजुरको उमेर अनुसार म्यामले भने जस्तो अलिकति म्याच गर्दैन, यस्ता कुरालाई पनि ध्यान दिनु होला। आफूलाई सुहाउने खालको गीतहरू छान्नु होला र यो डान्स कम्पिटिसन भएकोले गर्दा हजुरको डान्सै देखिरहेको छैन, यी कुरालाई ध्यान दिएर आगामी दिनमा नृत्यहरू तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ।
हामीले दुवैजना जजबाट उहाँको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अङ्किता मगर। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले अङ्किताजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सर हजुरलाई अङ्किताजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुले राम्रो कोसिस गर्नुभएको छ, झ्याउरे गीत छान्नुभएको छ। के कुरामा चाहिँ ध्यान दिनुहोस् भने त्यो घुम्ने बेलामा चाहिँ हजुरको अलिकति मिलिरहेको छैन, त्यसलाई नै घुम्ने पनि एउटा स्टाइल हुन्छ, अनि के अरे त्यसलाई कन्ट्रोल गरेर घुम्नुहोस्। बस्दाखेरि एउटा एक ठाउँमा झन्डै झन्डै बिगार्न लाग्नु भएको थियो, फेरि हजुरले त्यसलाई पक्रिहाल्नुभयो। यस्ता सानसाना कुराहरूलाई ध्यान दिएर नृत्य तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ र नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हामीले सरबाट अङ्किताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई अङ्किताजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अङ्किताजी, हजुरको पर्फर्मेन्स चाहिँ राम्रो छ होइन, तर सरले भने जस्तो कता कता बडी अहिले ब्यालेन्स थिएन होइन, बडीलाई अझै ब्यालेन्स गरेर डान्स गर्नु होइन, र ओभरअल पर्फर्मेन्स राम्रो छ, त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट अङ्किताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ विदिशा महर्जन। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले विदिशाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई विदिशाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो विदिशाजी, हजुरको पर्फर्मेन्स चाहिँ राम्रो छ होइन, राम्रो ट्राई गर्नुभएको छ, तर कता कता एक्सप्रेसनहरू पुगेको छैन होइन, नर्भस देखिराख्नु भएको छ, I contact छैन। यस्तो सानो सानो कुराहरूलाई चाहिँ ध्यान दिनु होला र अर्को राउन्डलाई बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट विदिशाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सर हजुरलाई विदिशाजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुको कोसिस राम्रो छ, एउटा नेवारी गीतमा आफ्नो नृत्य प्रस्तुत गर्नुभयो अनि हजुरले म्यामले भने जस्तो I contact चाहिँ पुगेको छैन, स्टेप पनि क्लिन गर्नुहोला। यी कुरालाई ध्यान दिँदै नृत्य तयार गर्नको लागि मैले नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहेँ।
हामीले दुवैजना जजबाट विदिशाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ दिव्या बोहरा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले दिव्याजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्रै राम्रो लागेर भएन, म सोध्न चाहन्छु सर हजुरलाई दिव्याजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुले राम्रो कोसिस गर्नुभएको छ, एउटा यो कौडा सङ चुज गर्नुभएको छ, तर हजुरले यो जुन गीत चुज गर्नुभयो त्यसलाई चाहिने नृत्य चाहिँ यो होइन। फेरि किन भन्छ नि, यो डान्स गर्दा चाहिँ पुरा बगाइ हुनुपर्छ, पानीको कसरी पानी बग्छ त्यसै गरी बडी जानुपर्छ। तर हजुरले अलिकति बडीलाई कन्ट्रोल गरेर नाच्नु होला, किनभने एकदम हजुर एकदम ठाडो नाचिरहनु भएको छ। किनभने यो डान्स भनेको एकदम लचकदार हुनु पर्यो, एकदम हजुर चाहिँ ठाडो नाचेकोले गर्दा यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा यी कुरालाई ध्यान दिएर नृत्य तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ।
हामीले सरबाट दिव्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, सन्तोषी म्याम हजुरलाई दिव्याजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो दिव्याजी, सरले भनेपछि नृत्य राम्रो छ होइन, हजुरको एक्सप्रेसन पनि राम्रो छ, एनर्जी पनि राम्रो छ, तर बडी डाउन छैन, एकदम ठाडो देखिरहेछ। त्यो कुराहरूमा चाहिँ ध्यान दिनु होला। त्यही भन्दै अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट दिव्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सदीक्षा सेजवाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तले मुस्काउँछ, भवराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर। गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तले मुस्काउँछ, भवराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर।
हामीले सदीक्षाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई सदीक्षाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सदीक्षाजी, हजुरको पर्फर्मेन्स राम्रो छ होइन, राम्रो ट्राई गर्नुभएको छ, तर फर्स्ट इम्प्रेसन is last भने जस्तो हजुरको स्टार्टिङै एकदमै लो चाहिँ हालको देखियो होइन, र त्यसो नगर्नु होला। अगाडि एटलिस्ट स्माइल चाहिँ फेसमा सधैँ गर्नु होला डान्स गर्ने बेला। स्टेपहरू पनि एकदम बेसिक देखिरहेको छ, स्टेपहरूमा वर्क गर्नु होला, अझै प्र्याक्टिस गर्नु होला होइन। त्यही भन्दै बेस्ट अफ लक।
हामीले म्यामबाट सदीक्षाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब सोध्न चाहन्छु सर, हजुरलाई सदीक्षाजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुको कोसिस राम्रो छ म्यामले भने जस्तो। हजुर यो डान्स कम्पिटिसन भएकोले गर्दा चाहिँ डान्स चाहिँ अझै पुगेन, स्टेपहरू थोरै नै कम भयो, एकदम कम भयो। स्टेपहरूलाई म्युजिक सँगसँगै स्टेपहरू पनि खेल्न सक्नु पऱ्यो, स्टेजसँग पनि खेल्न सक्नु पऱ्यो र स्टेपसँग पनि खेल्न सक्नु पऱ्यो। यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा यी कुरालाई ध्यान दिएर नृत्य तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ।
हामीले दुवैजना जजबाट सदीक्षाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सृष्टि राई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
हामीले सृष्टिजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सर, हजुरलाई सृष्टिजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुको जुन कोसिस चाहिँ राम्रो हो, तर यो एउटा कम्पिटिसन भएकोले गर्दा हजुरलाई यो डान्सले चाहिँ पुग्दैन, किनभने हजुरले एकै ठाउँमा बसेर नाच्नु भएको छ, बेसिक गरे जस्तो भइरहेको छ। यदि अर्को राउन्डमा सेलेक्ट भएको खण्डमा चाहिँ एकदम दमदार नृत्य लिएर आउनको लागि मैले अनुरोध गर्न चाहेँ।
हामीले सरबाट सृष्टिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई सृष्टिजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सृष्टिजी, हजुरको डान्स राम्रो छ, राम्रो ट्राई गर्नुभएको छ हजुरले होइन, तर कता कता चाहिँ कम्पिटिसनको लागि हुने जस्तो चाहिँ देखिएको छैन होइन स्टेपहरू पनि। सरले भनेको कुराहरूमा ध्यान दिनु होला र अर्को राउन्डलाई चाहिँ प्र्याक्टिस गर्नु होला। त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट सृष्टिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म यस एपिसोडको लास्ट कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ बिहानी खड्का। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, भनिदिनु है भनिदिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। भनिदिनु है भनिदिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। मैले जति मारो निकल्ले नाचेको छ, मैले जति मारो निकल्ले नाचेको छ, कुमारीको वैश जस्तो कुन फुल हाँसेको छ, जानी जानी यस्तो बेला मलाई रुवाउनेलाई भनिदिनु है भनिदिनु मेरो आँसु साक्षी छ उनको त्यो मनै जाली छ। भनिदिनु है भनिदिनु मेरो आँसु साक्षी छ उनको त्यो मनै जाली छ। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भनिदिनु है भनिदिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। भनिदिनु है भनिदिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ।
हामीले बिहानीजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन। म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई बिहानीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो बिहानीजी, हजुरको पर्फर्मेन्स राम्रो छ, राम्रो ट्राई गर्नुभएको छ होइन। अझै स्टेपहरूमा अझै वर्क गर्नु होला होइन, बडी डाउनहरू गरेर गर्नु होला र अर्को राउन्डको लागि चाहिँ अझै प्र्याक्टिस अझै मिहिनेत गर्नु होला। यतै भन्दै बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट बिहानीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सर, हजुरलाई बिहानीजीको प्रस्तुति कस्तो लाग्यो त?
नानुको कोसिस राम्रो छ, एउटा तामाङ सेलो गीत चुज गर्नुभएको छ। हजुरको फेसियल एक्सप्रेसन पनि एकदम ठिक छ। अलिकति स्टेपमा चाहिँ थोरै ध्यान दिनको लागि मैले अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहेँ।
हामीले दुवैजना जजबाट बिहानीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र आज हामीले 20 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेरिसकेका छौँ। तीमध्ये 5 जना आउट हुनुभएको छ र उहाँहरू हुनुहुन्छ सुप्रीत सूर्य, अभिलिसा बिके, सरिता लामिछाने, समीक्षा केसी, सदीक्षा सेजवाल। हाम्रो 5 जना आउट हुनुभएका कन्टेस्टेन्टहरूलाई दुःख नमान्नु र सम्पूर्ण सेलेक्ट हुनुभएका कन्टेस्टेन्टहरूलाई अल the best भन्न चाहन्छु। अब म हाम्रो स्पोन्सरहरूलाई धन्यवाद भन्न चाहन्छु र हाम्रो स्पोन्सरहरू हुनुहुन्छ title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner Riju beauty parlour Chabahil, printing partner the Olive Press Bag Bazaar, photography partner Prayag studio Pepsi Cola, supported by Prakash Electronics Pepsi Cola, media partner Online Press Reality Television र हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यही भन्दै राउन्ड 4 ल्याउने बाचाको साथ म होस्ट कृष्णा गुरुङ लगायत हाम्रो लिटल ट्यालेन्ट टिम हजुरहरू सामु बिदा हुन चाहन्छौँ। लाइभ ओके टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
सुर तालको सङ्गम यो मनमा हुन्छ उमङ्ग, कला सङ्गीत नृत्यको सागर हो यो little talent, little talent, little talent.
Title sponsor
Citynet private limited, नेटको लागि भरपर्दो साथी।
Beauty partner
Riju beauty parlour Chabahil,
fashion partner
the Red Apple Sundhara,
printing partner
Olive Press and Design House, Bagbazar.
Supported by
Prakash Electronics, Pepsi Cola. Jay Mata Kali सुनचाँदी पसल, Mulpani road, Kandadhari.
Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
माइपे।
Media partner
Online Press.
Reality Television.